आदरणीय महानगरवासी दाजुभाइ, दिदीबहिनी एवं समस्त महानुभावहरू, असत्यमाथि सत्यको विजय भएको प्रतीकका रूपमा मनाइने नेपालीहरूको महान चाड बडा दशैंको अवसरमा काठमाडौँ महानगरवासी तथा देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा सुख, शान्ति, समृद्धि, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामना गर्दछु। व्यवस्थित सहरको निर्माण, प्रशासनिक सुशासनसहित आधुनिक सहरी सुविधाको व्यवस्थापन मार्फत सङ्घीय राजधानी काठमाडौँ उपत्यकाको ऐतिहासिक, धार्मिक तथा सांस्कृतिक महत्त्व कायम गरी समृद्ध, आधुनिक र न्यायपूर्ण महानगर निर्माण अभियानमा काठमाडौँ महानगरपालिका प्रतिबद्ध छ। राजधानी सहर निर्माणको अभियानमा आम नागरिकको उत्साहजनक सहभागिताको लागि बडा दशैंको उल्लासले थप ऊर्जा प्रदान गर्न सकोस् भन्ने कामना गर्दछु। अन्त्यमा बडा दशैंको हार्दिक मंगलमय शुभकामना, मोहनी नखःया भिन्तुना।
नमस्कार, आदरणीय महानगरवासी एवं समस्त दर्शकवृन्द, नेपालीहरूको महान चाड विजयादशमी 2074 सालको अवसरमा काठमाडौँ महानगरपालिकाको तर्फबाट देश विदेशमा रहनुहुने सम्पूर्ण महानुभावहरूमा सुख, शान्ति, समृद्धि एवं दीर्घायुको उत्तरोत्तर प्रगतिको कामना गर्दछु। साथै घरबाट निस्किने फोहोरलाई घरमै व्यवस्थापन गरी सहर सफा राख्नको लागि यहाँहरूको सहयोगको अपेक्षा पनि गर्दछु।
हिन्दूहरूको महान पर्व विजयादशमी 2074 को उपलक्ष्यमा सम्पूर्ण महानगरवासीहरूलाई सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको लागि म हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु।
बडा दशैंको उपलक्ष्यमा सम्पूर्ण विज्ञापनदाता, विज्ञापनकर्मी साथीहरू, मिडियाहरू र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा की एडभर्टाइजिङ, की इन्टरटेनमेन्ट, हिमालय एफएम नेटवर्क र नेपाल वाणी नेटवर्कको तर्फबाट म रविन्द्र कुमार रिजाल शशीको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु।
नमस्कार। काठमाडौँ महानगरपालिकाको नियमित प्रस्तुति हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँलाई स्वागत छ। दर्शकवृन्द, चाडपर्वको समयमा फोहोर उत्पादन धेरै हुन्छ। ती धेरै उत्पादन भएका फोहोरलाई व्यवस्थापन गर्ने जिम्मेवारी बोकेको काठमाडौँ महानगरपालिकाले फोहोरलाई सहज रूपमा व्यवस्थापन गर्न के गरिरहेको होला, यसै विषयमा तयार पारेको यो रिपोर्ट।
पर्वका अवसरमा कम फोहोर उत्पादन गर्न तथा उत्पादित फोहोरलाई संकलक नआइकन बाहिर ननिकाल्न काठमाडौँ महानगरले महानगरवासीलाई आग्रह गरेको छ। यसबेला सरसफाइमा काम गर्ने जनशक्ति कम हुने र फोहोर उत्पादन बढी हुने भएकाले फोहोर व्यवस्थापनमा समस्या हुन सक्ने बताउँदै अधिकारीहरूबाट यस्तो आग्रह आएको हो।
दशैंमा पनि हामीले गत वर्ष जस्तै बिदाको समयमा पनि हामी एक समय बिहानको समयमा हामी फोहोर मैला व्यवस्थापन चाहिँ सम्पूर्ण कर्मचारीहरूद्वारा हामी चाहिँ गर्नेछौँ। सधैँभरि हामीले दुई सिफ्ट गर्थ्यौँ भने यो बिदाको समयमा, यो दसैँको समय पनि हामी बिहानको एक सिफ्ट चाहिँ हामी फोहोर मैला व्यवस्थापनमा सम्पूर्ण कर्मचारीहरूलाई हामी चाहिँ अब लगाउँछौँ। किनभने धेरै कर्मचारीहरू घरमा जानुपर्ने पनि भएको कारण भए पनि तर सफाइको कर्मचारीहरू लगभग सबै हामी दसैँको बेलामा काठमाडौँभित्रै रहने भएको हुनाले यस समयमा हामी एक सिफ्टमा काम गर्छौँ।
पर्वको महत्त्वपूर्ण पक्ष खुसी मनाउनु हो। यसका लागि वातावरण सफा हुनुपर्छ। घरको फोहोर बाहिर निकाल्दा एकछिनलाई त समस्या टरे जस्तो होला, तर फोहोरमा भएको दुर्गन्ध र छरिएको फोहोरको टुक्रा फर्किएर घरमै पुग्छ। त्यसैले जथाभावी घरबाट फोहोर ननिकाल्न ठिक अधिकारीहरूको भनाइ छ।
धेरै नगरवासीहरू दसैँको समय बाहिर पनि जानुहुन्छ। जति यहाँ काठमाडौँमा रहनुहुन्छ उहाँहरूले चाहिँ आफ्नो घरको फोहोरहरू चाहिँ बाहिर दसैँभरि बाहिर चाहिँ सडकमा ल्याएर फ्यालिदिनु भएन भने हामीलाई फोहोर मैला व्यवस्थापनमा अलिकति सरलीकरण हुन्छ जस्तो चाहिँ लाग्छ महानगरपालिकालाई।
फोहोर व्यवस्थापन प्रत्येक व्यक्तिको जीवनसँग जोडिएको पक्ष हो। जुनसुकै उमेर समूहका व्यक्तिले पनि फोहोर उत्पादन गर्न सक्छन्, तर व्यवस्थापन कार्य सबैबाट सम्भव छैन। त्यसैले समस्या छ। महानगर क्षेत्रमा फोहोर व्यवस्थापन गर्ने गैर सरकारी संघ संस्थाका अधिकारी भन्छन्, स्थानीयको सामान्य सहयोगले पर्व मनाउँदा उत्पादन हुने फोहोर सहजै व्यवस्थापन हुन्छ।
दसैँको केही दिन 5 दिन जति यसरी फोहोर उठ्दैन। त्यस कारणले कुहिने र नकुहिने छुट्याएर राखिदिनुहोस्, एउटा प्लास्टिकको उसमा राखिदिनुहोस् भनेर अहिलेसम्म उहाँहरूले सडकमा फोहोर नल्याइकन एकदम छुट्याएर राखिदिने गरेको छ। जुन फोहोर निजी क्षेत्रसँग सेवा लिएर चाहिँ हामीहरूलाई जुन पैसा दिएर सेवा लिइरहनु भएको छ, उहाँहरूलाई चाहिँ यो दसैँको 5 दिन जति चाहिँ निजी त्यो कुहिने र नकुहिने फोहोर छुट्याएर आफ्नो घर कम्पाउन्डमा राखिदिनु होला। सिस्टोन ल्यान्डफिल साइट खुल्न साथै तत्काल हामी चाहिँ उठाउने चाहिँ वचनबद्धता प्रकट गर्दछौँ।
पर्वका अवसरमा भान्सामा काम गर्ने व्यक्तिले फोहोर उत्पादनका विषयमा सचेत भए फोहोर कम उत्पादन हुन सक्छ। त्यस्तै व्यवस्थापनमा थोरै मात्र काम गरे कुहिने फोहोर र नकुहिने फोहोर छुट्टिन सक्छ। यसले दुर्गन्ध फैलिने वा नराम्रो देखिने फोहोरको मात्रा कम हुन सक्छ। सहरवासी आफैको सुझाव पनि यस्तै छ।
केही मान्छेले खाल्टो खनेर हुन्छ कि अथवा कुनै त्यस किसिमको डस्टबिन हुन्छ कि अथवा त्यस किसिमको डब्बा हुन्छ कि त्यसलाई गाइडेसन गरेर त सम्हाल्नु पनि सक्नु पर्यो।
अब त घरको एक एकजनाले चाहिँ ठेक्कसँगले घरको वरिपरि करेसातिर यसो गएर त्यो फोहोर मैला टिप्ने, टिपेर चाहिँ एउटा चाहिँ टोकरी जस्तो राख्ने र अनि त्यहाँदेखि नगरपालिकालाई चाहिँ बेलैमा चाहिँ सजग गराइदिने।
अब चाडबाडमा हेर्नुहोस्, अब फोहोर मैलाहरू अब धेरै हुन सक्छन्। अब घरेलु फोहोरहरूलाई जुन कुहिने फोहोरहरू हुन्छ त्यसलाई अब आफ्नै घरहरूमै कुहियाउन सकिन्छ अथवा नकुहिने फोहोरहरूलाई सिसाहरूलाई एक ठाउँमा राख्ने, प्लास्टिक्सहरूलाई एक ठाउँमा राख्ने।
फोहोर व्यक्तिले प्रयोग गरिसकेपछि बाँकी रहेको वस्तु भएको हुनाले यसका उत्पादक व्यक्ति नै हुन्। आफूले उत्पादन गरेको फोहोर व्यवस्थापन नगरे त्यसबाट थप समस्या सिर्जना हुन सक्छ। यसरी उत्पादन हुने तरल फोहोर वा दुर्गन्ध बढी हानिकारक हुन्छ। यसका कारण व्यक्तिमा विभिन्न प्रकारका संक्रामक समस्याहरू समेत देखिन सक्छन्। घरमा पाहुना आएका बेला फोहोर र फोहोरका सह उत्पादनका कारण प्रतिष्ठामा आघात पुग्न सक्छ। व्यक्तिको क्रय क्षमता वृद्धि भएसँगै फोहोरको परिणाम पनि बढ्छ। काठमाडौँ राजधानी सहर भएकाले यहाँका अधिकांश मानिसहरूमा फरक प्रकृतिको वस्तुको खरिद गर्ने क्षमता हुन्छ। व्यक्तिले खरिद गरेर ल्याएको सामानको सुरक्षामा प्रयोग गरिएका भित्री वा बाहिरी सबै वस्तु फोहोरको रूपमा फालिने गरिन्छ। हेर्दा राम्रा हुन्छन्, तर सडकमा पुगेपछि दृश्य प्रदूषक वस्तु बन्छन्। दशैंमा खरिद गरिने लत्ता कपडा, खाद्य तथा पेय पदार्थ, उपकरण तथा सामान सबैबाट कुनै न कुनै रूपमा फोहोर निस्किरहेको हुन्छ। घरेलु फोहोरसँग यी वस्तु मिसाएपछि पर्वका अवसरमा फोहोरको मात्रा गुणात्मक रूपमा वृद्धि हुन्छ। त्यसैले पर्व मनाउँदा आफू, परिवार, समाज र सहरलाई स्वच्छ बनाउन नागरिक दायित्व बोध हुन जरुरी छ। पर्व मनाउनु संस्कार सभ्यताको पुस्तान्तरण गर्नु पनि हो। त्यसैले पर्वमा फोहोर व्यवस्थापन प्रत्येक परिवारको चिन्ताको विषय बन्न जरुरी छ।
दर्शकबिन, दशैं पर्व भन्नासाथ हामी चङ्गाको कल्पना गर्छौँ। आकाशभरि चङ्गा उडेको देख्न सक्छौँ। हाम्रा बालबालिकाहरूलाई हामी आफैले पनि चङ्गा किनिदिएका छौँ उडाउनका लागि। यो चङ्गा कसरी बन्यो होला, यसको इतिहास के होला, यसै विषयमा तयार पारेको यो रिपोर्ट।
खुल्ला आकाशमा चंगा उड्न थालेपछि शरदीय समयको अनुभूति हुन थाल्छ। वर्षा सकिएर कामको चाप कम भएको अवस्थाको अनुभूति हुन थाल्छ। यसरी उड्ने चंगाहरू दशैं आगमनसँगै दशैं मनाउँदा मनोरञ्जनात्मक भावका सूचक हुन्। झट्ट हेर्दा चंगाको आकार चतुर्भुज देखिन्छ। चंगा निर्माण गर्दा कागज वा प्लास्टिक धागो र बाँसको मसिना सिन्काको आवश्यक पर्छ। बाँसका हलुका सिन्काको चतुर्भुज ढाँचामा कागज वा प्लास्टिक राखी धागोले जोड्नु नै चंगा निर्माणको प्रक्रिया हो। चंगा गुरुत्वाकर्षणको विपरीत हावाको भरमा माथितर्फ उड्दछ। हावाले माथि धकेल्ने र धागोको बलले तलतिर तान्ने यी दुई विपरीत बलको सन्तुलनले चंगा उडेको हो। विज्ञानले विकास गरेका कैयौं आविष्कारकसँग चंगा उड्ने प्रक्रियाको सन्तुलनसँग मिल्ने बताइन्छ। चंगा उडाएर रमाइलो गर्ने चलन विश्वका अधिकांश मुलुकहरूमा छ। चंगा चीनका नागरिक गोसुआनले आविष्कार गरेका हुन्। यसै कारण चीनमा चंगालाई सांस्कृतिक दृष्टिले हेरिन्छ। नेपालमा भने मल्लकालमा भारतबाट चंगा उडाउने कला भित्रिएको बताइन्छ। आकाशमा उडेको देखिने चंगाले दशैंको संकेत गरेसँगै चंगा उड्नाले पानी पर्दैन भन्ने नेपाली समाजमा विश्वास छ। बर्खायाममा रोपाइँ सिद्धिएपछि स्वर्गका राजा इन्द्रलाई पृथ्वीमा पानी नचाहिने सन्देश दिन चंगा उडाइन्छ भन्ने विश्वास रहेको छ। नेपालको सहरी क्षेत्रमा आयातित चंगा उडाइन्छ भने ग्रामीण क्षेत्रमा स्थानीय सिपबाट निर्मित चंगा उडाइन्छ। नेपाल लगायत जापान, भारत, कोरिया, मलेसिया लगायतका केही देशहरूमा चंगा उडाउने प्रतियोगिता नै हुने गर्दछ। नेपालको सहरी क्षेत्रमा पनि यस प्रकारका कार्यक्रम हुने गरेका छन्। दशैंका समयमा बार नलगाइएका छतमा बसेर चंगा उडाउँदा खेलको सुरमा लडेर दुर्घटना हुने गरेका घटनाहरू पनि सुनिन्छन्। दशैंको आगमनसँगै वृद्धि भएको चंगा व्यापार र यसबाट हुन सक्ने दुर्घटना यसबेला स्मरण गर्नुपर्ने विषय बनेका छन्। के तपाईँ पनि दशैंका समयमा चंगा उडाउने सोचमा हुनुहुन्छ? सचेत रहनुहोला। रमाइलो गर्दा गर्दै दुर्घटना भएर खिन्न हुनु नपरोस्। सुरक्षित स्थान वा आडमा बसेर तथा खुला चौरमा चंगा उडाउँ, सुरक्षित पर्व मनाऊ। विजयदशमी 2074 सालको हार्दिक मंगलमय शुभकामना।
दर्शकवृन्द, यिनै गतिविधिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलि पनि आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित मलाई पनि बिदा दिनुहोस्। नमस्कार।